हेलो एभ्रिवान, आज चाहिँ हामीले सुरु के गरिरहेछौँ भने चाहिँ कोनिक सेक्सन। कोनिक सेक्सनमा हाम्रो आजको टपिक के छ भने कोनिक सेक्सनमा इलिप्स छ। कोनिक सेक्सनमा तिमीहरूले के के पढ्नुपर्छ भने parabola, circle, ellipse, hyperbola, चारवटा टपिक छ तपाईँको। पाराबोला यहाँ म लेखिदिइरहेको छु, parabola, ellipse, hyperbola र लास्ट एउटा चाहिँ सर्कल पढ्नु छ तपाईँहरूलाई। यो चारवटा टपिक जुन पढ्नु छ, यसबाट प्राय गरी इक्जाममा तपाईँहरूको 1 + 5 6 मार्क्सको मिनिमम चाहिँ तपाईँको यसमा चाहिँ 6 मार्क्सको आउँछ। 6 मार्क्सभन्दा बढी पनि आउन सक्छ, तर मिनिमम यो 5 हो। 5 + 1 एउटा एमसिक्यू त तपाईँहरू कन्फर्म हुन्छ। एमसिक्यूमा प्राय गरी के सोध्छ भने यो चाहिँ what is the eccentricity of parabola, what is the eccentricity of ellipse, what is the eccentricity of hyperbola र what is the eccentricity of circle। यो चारवटा टपिक मध्ये आज हामीले के सुरु गरिरहेछौँ भने इलिप्स। इलिप्सको, किनभने आजकलको प्राय गरी प्रब्लम के आएको छ भने इलिप्सको क्वेसन कसरी चिन्ने, इलिप्सको त्यत्रो फर्मुला जुन छ त्यो फर्मुलालाई चाहिँ कसरी हामीले त्यो चाहिँ त्यसको फोकस कसरी निकाल्ने, इसेन्ट्रिसिटी कसरी निकाल्ने, भर्टिसेस कसरी निकाल्ने, त्यसको बारेमा हामीले आज चाहिँ डिल गर्नु छ। किनभने आजकलको प्रब्लम त्यही छ, कसरी त्यति फर्मुला हामीलाई याद गर्ने। अहिलेको प्रब्लमको कारणले यो मैले सुरु गरिरहेको छु इलिप्स। त यसमा एउटा एक मार्क्स क्वेसन के छ भने पाराबोलाको चाहिँ इसेन्ट्रिसिटी कति, इलिप्सको इसेन्ट्रिसिटी कति र हाइपरबोलाको कति र सर्कलको कति। त यसमा चाहिँ सर्कल जुन छ, सर्कलको इसेन्ट्रिसिटी जहिले पनि 0 हुन्छ, ठिक छ। हाइपरबोलाको जहिले पनि इसेन्ट्रिसिटी ई ग्रेटर देन 1 हुन्छ, इलिप्सको जहिले पनि इसेन्ट्रिसिटी ई लेस देन 1 हुन्छ र पाराबोलाको जहिले पनि eccentricity e is equal to 1 हुन्छ। याद कसरी गर्ने हैन? सर्कल भन्नुको त यस्तो गोलो हुन्छ हैन, त इसेन्ट्रिसिटी गोलो, that's a 0 है। त्यसपछि पाराबोला, पाराबोला भनेको बराबर, त इसेन्ट्रिसिटी बराबर टु 1। हाइपरबोला, हाइपरबोला भनेको ठुलो, हाइपर ठुलो होइन, तर ठुलो भन्नाले ई ग्रेटर देन 1। र लास्ट वान कुन बच्यो? Ellipse, that's a e less than 1। याद गर्ने तरिका भइहाल्यो तपाईँहरूको। सर्कल गोलो हुन्छ, गोलो हुन्छ भने इसेन्ट्रिसिटी 0। पाराबोला बराबर हुन्छ, बराबरको कारणले ई इक्वल टु 1, ठिक छ। हाइपरबोला त्यो चाहिँ हाइपर भयो नि त, 1 भन्दा ठुलो भइदियो नि त, ई ग्रेटर देन 1 र इलिप्स लेस देन 1। यो चाहिँ तपाईँले चारवटा जुन छ तपाईँको इसेन्ट्रिसिटीको बारेमा यो दिमागमा सेट गर्नुहोला। यसबाट 1 मार्क्स क्वेसन तपाईँहरूको आउने गर्छ। अब यसमा यो चारवटा टपिक मध्ये मलाई आज के पढाउनु छ भने इलिप्स पढाउनु छ। इलिप्स, त्यो इलिप्सको यसको स्ट्यान्डर्ड इक्वेसन निकाल्नुपर्छ है। त स्ट्यान्डर्ड इक्वेसन हामीले ननिकालौँ, त्यसलाई चाहिँ कसरी चिन्ने त्यसको बारेमा हामीले पढ्ने, त्यो फर्मुला कसरी आएको छ त्यसको बारेमा आज हामीले पढ्ने है। त यो इलिप्सको स्ट्यान्डर्ड इक्वेसन के छ भने x square by a square plus y square by b square equal to 1। This is the standard equation of ellipse, ठिक छ। X square by a square plus y square by b square equal to 1। त यसमा दुईवटा कन्डिसन आउँछ तपाईँको। First condition a greater than b, ठिक छ। फर्स्ट कन्डिसन के छ भने a greater than b, next condition के छ भने बी ग्रेटर देन ए, ठिक छ। त स्ट्यान्डर्ड तपाईँको यो आउँछ तपाईँको ए ग्रेटर देन बी, ठिक छ। अब यसमा आउनुहोस् के कसरी यसलाई चाहिँ हामीले चिन्ने र यसको डायग्राम कसरी बनाउने भनेर। त यसमा first one a greater than b case हामीले लिइरहेछौँ, ए ग्रेटर देन बी। त अब हेर्नुहोस् यसमा डायग्रामेटिक हेर्नुहुन्छ भने यसमा यक्स एक्सिस भयो, यो यक्स ड्यास, यो why positive र तल why negative, यो बिचमा के आउँछ? ओरिजिन, ठिक। म कुन केस लिएको छु? A greater than B. ए कसको तल छ? यक्सको तल। त यक्सको तल ए छ भन्नुको अर्थ यक्स एक्सिसमा इलिप्स जुन छ फराकिलो चाहिँ च्याप्टो हुन्छ बढे, हैन? यक्स एक्सिसमा तपाईको इलिप्स च्याप्टो हुन्छ र बी सानो हुनुको कारणले वाइमा चाहिँ सानो हुन्छ है, च्याप्टो हुँदैन बढी। त भन्नुको अर्थ यसको डायग्राम हेर्छौँ भने this one is the ellipse, हैन? This one is the ellipse, x square by a square, x square by a square plus y square by b square equal to 1, in which a greater than b। त a ठुलो, हेर्नुहोस् a ठुलो छ, किनभने a ठुलो छ भने यक्सतिर चाहिँ च्याप्टो बढी चाहिँ फराकिलो हुन्छ, यो चाहिँ इलिप्सको चाहिँ फिगर, र वाइतिर सानो हुन्छ है। अब यसमा हेर्नुहोस्, यो जुन बिचमा छ यसलाई चाहिँ सेन्टर भनिन्छ, सेन्टर। यसमा दुईवटा फोकस हुन्छ, दुईटा focus, that is known as a foci है। यो 1 र 2, this one is S1 and this one is S2, ठिक छ। यसमा दुईवटा, यो चाहिँ भर्टिसेज र यो पनि तपाईहरुको भर्टिसेज, ठिक छ। यो भर्टिसेज र यो भर्टिसेज। अब दिमागमा सेट गर्नु होला के भने यो बिचमा के छ? सेन्टर। सेन्टर भन्नाले 0, 0, किनभने ओरिजिन छ है। त सेन्टरबाट फोकसतिर जानको लागि सेन्टरदेखि फोकसको डिस्टेन्स चाहिँ सी हुन्छ। कति हुन्छ? सी, ठिक छ। र सेन्टरदेखि भर्टेक्सतिर जानको लागि त्यो डिस्टेन्स चाहिँ ए हुन्छ है। त यो कति डिस्टेन्स? सी। ओदेखि एसम्म डिस्टेन्स कति? ए, हैन? त यो कति भयो? कुन एक्सिसमा हामी घुमिरहेछौँ? यक्स एक्सिसमा। त यक्स एक्सिसमा कसको भ्यालु 0, वाइको भ्यालु 0। त भन्नुको अर्थ यो कति भयो? सी कमा 0। 0 किन? किनभने यक्स एक्सिसमा हामीले डिल गरिरहेछौँ। यक्स एक्सिसमा डिल गर्नु कारणले यो 0 भयो है, वाइको value 0। Similarly here also this one is 0 and यो चाहिँ सेन्टरदेखि भर्टेक्ससम्मको डिस्टेन्स कति हो? ए हो है, ए। फेरि पछाडि चाहिँ हामीले हेर्नुहोस्, अब त पछाडि घुमिरहेछ, डाइरेक्सन उल्टा भइसक्यो। त पछाडि जान्छ भने नेगेटिभ यक्स एक्सिस हो, नेगेटिभतिर जान्छ भने कोअर्डिनेट, यक्सको कोअर्डिनेट के हुन्छ? Negative, that's a minus c comma 0। त्यस्तै यो अर्को भर्टेक्सको चाहिँ कोअर्डिनेट हुन्छ माइनस ए कमा 0। त्यो सबैमा यो 0 0 0 0 लाग्छ है तपाईको। त यति फेरि एकचोटि म एक्सप्लेन गर्छु। यो this one is center, this one is focus, this one is vertex. Center to focus को डिस्टेन्स, यो डिस्टेन्स जहिले पनि सी हुन्छ। यहाँदेखि सेन्टरदेखि यो चाहिँ भर्टेक्ससम्म, ठिक छ। Center to focus C, center to vertex A। त यो c comma 0, this one is a comma 0। त्यस्तै पछाडि आउँछ भने नेगेटिभ एक्स एक्सिसतिर त कोअर्डिनेट तपाईको नेगेटिभ भइहाल्छ, ठिक छ। यो चाहिँ तपाईहरुको। अब हेर्नुहोस् यसमा सबभन्दा पहिला सेन्टर, सेन्टर कति भयो? 0, 0, ठिक। सेन्टर कति भयो? 0, 0। 2 नम्बर फोकाई, फोकाई कतिवटा छ? दुईटा, सी कमा 0 र माइनस सी कमा 0। भन्नुको अर्थ सी, हेर्नुहोस् यहाँ प्लस सी छ र एउटा के छ? Minus C. भन्नुको अर्थ plus minus c comma 0 foci. 3 number, 3 नम्बरमा के छ भने भर्टिसेज, भर्टिसेज दुईवटा छ, ए र ए ड्यास, ठिक छ। ए र ए ड्यास भन्नुको अर्थ प्लस ए र एउटा अर्को के छ? माइनस ए। त plus minus a comma 0, this one is vertices. अब यसमा के आउँछ भने what is the length of major axis, what is the length of minor axis, हैन? त लेन्थ अफ मेजर एक्सिस भन्नुको अर्थ यो जुन च्याप्टो कहाँ छ? यक्स एक्सिसमा। त यो सेन्टरदेखि यो भर्टेक्ससम्मको डिस्टेन्स कति? ए। त यो ए, त यो डिस्टेन्स कति? ए। त टोटल कति भयो? 2a। र यो टोटल लेन्थलाई 2a लाई लेन्थ अफ मेजर एक्सिस भनिन्छ है। 4 number length of major axis, length of major axis is equal to 2a। 5 number length of minor Minor axis is equal to 2b। 2b भन्नुपर्दा यो सानोवाला जुन छ यो तपाईँको बी ड्यास, बी र बी ड्यास, बी र बी ड्यासको जुन डिस्टेन्स हुन्छ यो कति? That's a 2b। माथि बी तल बी, भन्नुको त यो डिस्टेन्स बी, यो तल पनि बी, त टोटल कति? 2b। That's the length of minor axis equal to 2b। Okay, अब यसमा भन्नुहुन्छ सर यो सी के हो तपाईँको? सर यहाँ त इक्वेसनमा, स्ट्यान्डर्ड इक्वेसनमा त सी त छैन सर। त सी अब हेर्नुहोस्, यसमा को ठुलो थियो? A is greater than B। त यहाँ एउटा कन्डिसन तपाईँले याद गर्नुहोला, ए ठुलो छ बी भन्दा भन्नुपर्दा A square equal to B square plus C square हुन्छ। ए ठुलो छ भने A square equal to B square plus C square। त सीको भ्यालु आइहाल्छ यसबाट। यो सीको भ्यालु आएपछि यहाँ राखिदिनु होला। अब फेरि भन्नुहुन्छ सर यो अर्को चाहिँ इसेन्ट्रिसिटी कसरी निकाल्ने, होइन? इसेन्ट्रिसिटी केमा कसरी निकाल्ने त भन्नुको अर्थ हामीले केमा डिल गरिरहेछौँ? एमा। भन्नुको अर्थ C is equal to AE हुन्छ तपाईँको इसेन्ट्रिसिटी। ओके, त यति तपाईँले दिमागमा सेट गर्नुहोला। Center 0 0, foci plus minus c comma 0, vertices plus minus a comma 0, length of major axis 2a, length of minor axis 2b। त्यसपछि ए स्क्वायर, ए ठुलो छ त A square equal to B square plus C square। यदि बी ठुलो भएको भए त B square equal to A square plus C square हुन्थ्यो है। अर्को C equal to AE। सबै काम तपाईँको एमा हुन्छ, किनभने ए ठुलो छ, जो ठुलो त्यसैमा काम, जो सानो त्यसको कुनै भ्यालु हुँदैन है, ठुलोले त गर्ने हो नि। त त्यसैले ठुलोको अनुसार यो सबै तपाईँको यो भर्टेक्सहरू सेन्टरदेखि लिएर हरेक कुरा तपाईँहरूको आउँछ यसमा। नेक्स्ट वान यसमा के छ भने यसमा नेक्स्ट तपाईँहरू के आइहाल्छ भने यसको second part x square by a square plus y square by b square equal to 1 छ भने यसमा भर्खर मैले के निकालेँ? ए ग्रेटर देन बी को लागि निकालेँ। त बी ग्रेटर देन ए भयो भने के गर्ने सर? त बी ग्रेटर देन ए भयो भने यसको सबभन्दा पहिला तपाईँले यो डायग्राम बनाइदिनु होला। यसको चाहिँ यक्स ड्यास, why dash, तल why dash र माथि why. Okay, त यहाँ हेर्नुहोस् त बी ग्रेटर देन ए हो, त बी कसको तल छ? वाई को तल छ। त वाईतिर चाहिँ ठुलो चाहिँ बन्छ इलिप्स र सानो चाहिँ यक्सतिर बन्छ। भन्नुको अर्थ यो इलिप्सको चाहिँ डायग्राम यस्तो बन्छ है। ओके, अब यो हेर्नुहोस्, बी ठुलो छ भने पुरा काम त बीमा हुनुपर्छ अब, हैन? के बी ठुलो भइदियो भने पुरा काम केमा हुन्छ? बीमा हुन्छ है, बीमा हुन्छ। त्यसैले यो जुन सेन्टर छ यहाँ हेर्नुहोस् 0, 0, यसमा दुईटा फोकस, एउटा माथि पाउँछ एउटा तल पाउँछ। यसमा भर्टिसेस यो एउटा हो बी र तल एउटा पाउँछ बी ड्यास। ओके, अब हेर्नुहोस् कुनमा काम भइरहेछ? बीमा, किनभने बी ठुलो छ। त बी ठुलो छ भने हामीले कुन एक्सिसमा काम गरिरहेछौँ? वाइ एक्सिसमा। वाइ एक्सिसमा काम गरिरहेछौँ भने यक्सको भ्यालु कति? 0, किनभने वाइ एक्सिसमा यक्सको भ्यालु 0 हुने गर्छ है। त भन्नुको अर्थ यो S1 यो S2। त यो मैले भर्खर तपाईँले बताएको थिएँ, यो चाहिँ फोकस सेन्टरदेखि फोकसको डिस्टेन्स, सेन्टरदेखि फोकसको डिस्टेन्स सी हुने गर्छ। सेन्टरदेखि यो जुन छ तपाईँको बी को डिस्टेन्स, भर्टेक्सको डिस्टेन्स, ठिक छ, सेन्टरदेखि भर्टेक्सको डिस्टेन्स तपाईँको यसमा बीमा डिल गरिरहेछ भने यो डिस्टेन्स बी भइहाल्छ माथिको। त्यसमा ए थियो किनभने एमा डिल गरिरहेको थिएँ, यसमा बीमा बी छ भने बीमा डिल गरिरहेछ भने यो चाहिँ तपाईँको बी कमा, यो चाहिँ 0 कमा बी हुन्छ है, 0 comma b। Why 0 comma b? Because we are dealing in the y axis. Y एक्सिसमा यक्सको value 0 हुन्छ है। यसमा अझै हेर्नुहोस् फोकस छ त फोकस भन्नुपर्दा 0 कमा सी, ठिक। तल आउँछ भने नेगेटिभ भइहाल्यो किनभने वाइ एक्सिस नेगेटिभ पार्ट भयो। त नेगेटिभ पार्टमा तपाईँको 0 कमा माइनस सी र वाइ यो चाहिँ भर्टेक्समा 0 कमा माइनस बी हुन्छ है, 0 कमा माइनस बी। अब हेर्नुहोस् यो पुरा तपाईँको फोकसहरू सबै चेन्ज हुन्छ यसमा, लेन्थ अफ मेजर एक्सिसदेखि लिएर हरेक कुरा यसमा चाहिँ चेन्ज हुन्छ। यसको लागि हेर्नुहोस् कति हुन्छ भनेर।
सेन्टर सेम हुन्छ यसमा, सेन्टर तपाईहरुको यसमा सेम हुन्छ। फोकी के हो? S1 र S2। Okay, त S1 को कोअर्डिनेट कति छ? 0, c। S2 को कोअर्डिनेट कति छ? 0, माइनस c। त 0 0 दुईटैमा कमन, that's a 0, एउटा प्लस c एउटा माइनस c, भन्नुपर्दा प्लस माइनस c। भर्टिसेज एउटा के छ? 0 b छ, अर्को के छ? 0 माइनस b छ। 0 प्लस b 0 minus b, भन्नुको अर्थ 0 कमा प्लस माइनस b। ठुलो कतातिर छ? Y एक्सिसमा। त यो डिस्टेन्स कति थियो माथिको? That's a b। तलको डिस्टेन्स कति? b। त टोटल डिस्टेन्स कति? 2b। त यो चाहिँ मेजर भइहाल्यो तपाईको। मेजर भनेको ठुलो है, मेजर एक्सिसको लेन्थ चाहिँ भइहाल्छ तपाईको 2b, र यो सानो छ भने यो चाहिँ तपाईको 2a। ठिक छ। त हेर यसमा के फरक थियो भने यसमा b greater than a छ। b greater than a को कारणले b तल, b कसको तल छ? y मा। त सब काम y एक्सिसमा गर्नु छ। Y एक्सिसमा गरेपछि यो चाहिँ सबै 0 0 भइहाल्छ, किनभने y एक्सिसमा x को भ्यालु 0 हुन्छ। पहिलो काम सेन्टरदेखि फोकससम्म आउनको लागि c हिँड्नुपर्छ भने यो c, त यो कति भयो? 0 c। सेन्टरदेखि भर्टेक्सतिर आउनको लागि कति हो? b, त 0, b। तल आउँछ भने नेगेटिभ, फेरि अर्को नेगेटिभ। यो चाहिँ तपाईले फर्मुला दिमागमा राख्नु होला। अब यसमा नोट के आउँछ? नोट यो भइहाल्छ तपाईको। नोटमा ए बी र सी मध्ये को ठुलो? बी। बी ठुलो छ भने b square equal to a square plus c square. अब भन्नुहुन्छ सर सीई कसरी निकाल्ने, सर इसेन्ट्रिसिटी कसरी निकाल्ने? त c is equal to BE हुन्छ, एई हुँदैन, किनभने बी ठुलो छ भने अब काम हुन्छ सबै बीमा र c is equal to BE हुन्छ है। यहाँसम्म हाम्रो भयो। अब यसमा सिफ्टिङ टाइपको क्वेसन आउँछ, ठिक छ। हामीले के गरे यहाँ सेन्टर 0 0 छ, यदि सेन्टर यच कमा के भयो भने त्यो बेला कसरी हुन्छ सर? प्रब्लम छ नि त, यच कमा के भयो भने के हुन्छ? त त्यसको लागि पनि हेरिहाल्नुहोस् के कस्तो हुन्छ भनेर। याद गर्न जरुरी छैन है, यो सबै ट्रिकबाट तपाईले डायग्रामबाट तपाईहरुले हेर्दै जानुहोला डायग्रामबाट, अनि चाहिँ यो डायग्राम तपाईले बुझिहाल्नुभयो भने यति चाहिँ धेरै फर्मुला तपाईले यादै गर्न जरुरी छैन। तपाईको लागि सिमिलर छ, तपाईहरुको लागि पाराबोलाको पनि त्यस्तै छ, हाइपरबोलाको लागि पनि त्यस्तै छ, यो सबै तपाईहरुको लगभग लगभग सेम छ है। अब हेर्नुहोस् यसमा नेक्स्ट वान, यदि सेन्टर भइदियो भने यो चाहिँ हैन सिफ्टिङ टाइपको क्वेसन आयो भने सेन्टर यच कमा 0 के भयो भने के गर्ने? त्यहाँ त 0 0 मा हामी डिल गरेको थिए, अब यच के भयो भने के गर्ने? त यस्तो इक्वेसनलाई यक्स माइनस यच को square by a square plus y minus k को whole square by b square equal to 1। और कन्डिसन यदि दिएको छ a greater than b, a greater than b, त यसको लागि हेर्नुहोस् सबभन्दा पहिला a greater than b छ भने a कसको तल छ? यक्सको तल, यक्सको तल छ नि। त भर्खर बताएको थिएँ तपाईँलाई, यक्सको तल छ भने यक्सतिर ठुलो इलिप्स बन्छ, च्याप्टो बढी हुन्छ यक्स एक्सिसतिर। यो चाहिँ सेन्टर भयो ओ, ओ नत्र भने अर्को नाम राख्ने हैन। अब यो ओ भनेको ओरिजिन होइन है, त म अर्को नाम राखिदिरहेको छु यसलाई चाहिँ पी। ओके, यो हेर्नुहोस्। अब यसमा हेर्नुहोस् ध्यान दिएर, यहाँ त चेन्ज छ, यच र के छ, पहिला त 0 0 थियो, भन्नुको अर्थ अब सेन्टर तपाईहरुको यच के भइहाल्यो। फोकस दुईटा, एउटा यहाँ एउटा यहाँ, this one is S1, this one is S2। ठिक, यहाँ चाहिँ तपाईले के पाउँछ? भर्टेक्स, अर्को भर्टेक्स कहाँ पाउँछ? यसको जस्ट अपोजिटमा। अब हेर्नुहोस् भर्खर मैले के बताएको थिएँ तपाईले, यो सेन्टरदेखि फोकसतिर जानको लागि कति हिँड्नुपर्छ? सी। कति हिँड्नुपर्छ? सी है। यो कहाँ घुमिरहेछौँ हामीले? होरिजेन्टली। होरिजेन्टल घुमिरहेछौँ भने यक्समा जोडाउँछ वा घटिन्छ, र यदि भर्टिकल हिँड्छ भने वाइमा काम हुन्छ है। होरिजेन्टल भनेको यक्स एक्सिस जस्तै भयो, त यक्समा जोडाउँछ। त यतातिर जान्छ भने प्लस, पछाडि आउँछ भने माइनस। त यो चाहिँ यक्स कति छ यहाँ? यच, यचमा कति जोड्ने? प्लस सी, त यच प्लस सी, र यो चाहिँ के को के नै हुन्छ है। यो पुरा काम होरिजेन्टलमा काम गर्छ भने यक्समा मात्र काम हुन्छ है, ठिक छ। अब हेर्नुहोस्, किनभने भर्टिकल त डिस्टेन्स त घुमिरहेको छैन, मात्र होरिजेन्टल घुमिरहेछ, त यक्स कोअर्डिनेट मात्र चेन्ज हुन्छ। त यक्समा कति जोड्ने, यचमा कति जोड्ने? यच प्लस सी भइहाल्यो है। सी जोडेपछि यच प्लस सी। त्यस्तै यो चाहिँ सेन्टरदेखि भर्टेक्सतिर आउनको लागि हामीले कति हिँड्नु परेको थियो? ए। त यो कति भइहाल्यो? H plus A, H plus A, के को के। पछाडि आउँछ भने के हुन्छ? माइनस। त फेरि यो फोकस हो, फोकसतिर आउनको लागि कति? सी माइनस गर त, H minus C comma के। फेरि अझै माथि पछाडिको पाउँछ अझै भर्टेक्स, भर्टेक्सतिर आउनको लागि कति डिस्टेन्स? ए, त H minus A comma के भयो त, सबै सक्यो त। त्यो यसमा हेर्नुहोस्, एक नम्बर सेन्टर, सेन्टर कति छ यहाँ? यच के। यक्समा कति घटेको छ? यच। वाइमा कति घटेको छ? के। त भन्नुपर्दा H comma K, okay, H comma K. दुई नम्बर फोकाई हैन, फोकाई। त फोकाईको यो चाहिँ तपाईको कति हो? H plus C comma K। अर्को कति छ? H minus C comma K छ, H minus C comma K, यहाँ H plus C comma K। त दुईटैमा यच यच छ, भन्नुको अर्थ यच एउटामा प्लस माइनस सी छ, अर्कोमा प्लस सी छ, दुईटैलाई पुरा राख्नको लागि प्लस माइनस सी। अर्कोमा के के छ भन्नुको अर्थ कमा के भयो, फोकाई त निस्क्यो। Next one, third one, vertices. Vertices भनेको ए को कोअर्डिनेट र ए ड्यासको कोअर्डिनेट। त ए को कोअर्डिनेट कति छ? H plus A comma K, र यो अर्को को कति छ? H minus A comma K। दुईटैलाई कम्बाइन गर्छ भने H plus minus A comma K, ठिक छ। Next one, 4 number, length of major axis, length of major axis, त मेजर एक्सिस र 5 नम्बरमा आउँछ तपाईको लेन्थ अफ माइनर एक्सिस। त मेजर भनेको ठुलो, त यो कति डिस्टेन्स? ए, यतातिरको डिस्टेन्स ए, त टोटल कति? 2a। त लेन्थ अफ मेजर भयो तपाईको 2a। त अर्को सानो कुन हो? बी सानो हो हैन, त बी सानो हो भने this one is 2b, ठिक। अब यसमा नोट लेखिहाल्नु होला, नोट एबिसी मध्ये ठुलो को छ? ए, ए ग्रेटर देन बी को लागि डिल गरिरहेको छौँ। ए ठुलो छ भने A square equal to B square plus C square. यदि बी ठुलो हुन्थ्यो भने B square equal to A square plus C square. Okay, next one, C is equal to AE हुन्छ। यसबाट इसेन्ट्रिसिटीको भ्यालु आउँछ E is equal to C by ईबाट, C by sorry है, सी बाई एबाट, ठिक। E is equal to C by A, यहाँबाट इसेन्ट्रिसिटी आइहाल्छ। Major axis, minor, vertices, foci, centre सबै त आइसक्यो। यही त क्वेसन आउँछ तपाईँको 6 मार्क्सको वा 5 मार्क्सको, ठिक छ। त बढी सोध्यो भने 6 मार्क्स गरिदिन्छ, सानो सोध्यो भने 5 मार्क्स, त्योभन्दा पनि सानो दुईटा तिनवटा मात्र कुरा सोध्यो, सेन्टर निकाल, फोकाई निकाल, भर्टिसेस निकाल, त 3 मार्क्सको भयो। त यो चाहिँ यो तपाईँको डिलिङको माथि छ, कतिवटा सोधिरहेछ त्यसको माथि डिपेन्ड गरिरहेछ है मार्क तपाईँहरूको। अब हेर्नुहोस् एउटा चाहिँ सर यो त हामीले त यो याद भइसक्यो सर, यो चाहिँ बुझिसके यो कसरी निकाल्ने, अब क्वेसन कसरी गर्ने सर, त्यसको लागि एउटा सानो क्वेसन हेर्नुहोस्। यसको सानो क्वेसन एउटा हेरिदिनु होला। यसमा सानो क्वेसन के छ भने जस्तै एउटा क्वेसन छ यक्स माइनस टूको whole square by 4 plus y minus थ्रीको whole square upon 1 is equal to 1, ठिक। अब हेर्नुहोस् त यसमा तपाईँहरूको यहाँ हेर्नुहोस् त, तल हेर्नुहोस् यहाँ यसलाई कम्पेयर कोसँग गर्ने? यक्स माइनस यचको whole square upon a square plus y minus के को whole square upon b square equal to 1। A स्क्वायरको value कति? 4। त ए कति आयो? 2, ठिक छ। बी स्क्वायरको भ्यालु कति? 1। त बी कति आयो? 1। ए र बी मध्ये ठुलो को? ए ठुलो। त ए ठुलो छ यहाँ, त यहाँ कन्डिसन लेख्नुहोस्, ए ठुलो बी भन्दा। ए ठुलो छ भने ए कसको तल? यक्सको तल। त यक्सतिर च्याप्टो, यक्सतिर च्याप्टो। ल बनाइदिएँ यक्सतिर च्याप्टो, यसलाई चाहिँ इलिप्स बनाइदिने, ठिक। अब हेर्नुहोस् सेन्टर कति छ यसमा, अझै यचको भ्यालु कति? यहाँ हेर्नुहोस् त, यचको भ्यालु कति? 2। त यच इक्वल टु 2। के को भ्यालु कति? 3। त के को इक्वल टु 3। सेन्टर, यसको सेन्टर कति? यच कमा के हुन्छ? That's a 2 comma 3। Okay, 2 comma 3। दुईटा फोकस हुन्छ, एउटा यहाँ पाउँछ, एउटा यहाँ पाउँछ। भर्टिसेस एउटा यहाँ पाउँछ, एउटा भर्टिसेस यहाँ पाउँछ है। अब हामीले यो 2 3 नराखौँ, हामीले यचकैमा चाहिँ पुरा फर्मुला निकाल्ने अनि चाहिँ भइहाल्छ है। पुरा त्यहाँ यच के अनि चाहिँ तपाईँको ए सी को सबैको भ्यालु राखिदिने, एन्सर आइहाल्छ। यहाँ हेर्नुहोस् सेन्टर कति हुन्छ? यच के। फोकस लिएर हिँड्नको लागि कति? सी। त h plus c comma k। यो पछाडि आउँछ भने h minus c comma k। भर्टेक्सनिर जानको लागि h plus a comma k, पछाडिको भर्टेक्सनिर आउनको लागि h minus a comma k। सबै आइसक्यो है। अब हेर्नुहोस् यसमा हेर्नुहोस् त, अब एक नम्बरमा सबभन्दा पहिला सी निकाल्ने। त यसमा हेर्नुहोस् त ए ग्रेटर देन बी हो, त ए ग्रेटर देन बी को केसमा a square equal to b square plus c square. A को भ्यालु कति? 2, बी को भ्यालु कति? 1। त 2 को स्क्वायर is equal to 1 को square plus c square, 4 is equal to 1 plus c square, 3 is equal to c square, c is equal to root under 3। C को भ्यालु आयो। सी को भ्यालु आइसकेपछि यदि क्वेसनमा इसेन्ट्रिसिटी सोधिरहेछ, इसेन्ट्रिसिटी, त इसेन्ट्रिसिटी सोधिरहेछ भने सी is equal to के हुन्छ? एई। सी को भ्यालु कति? रुट 3। ए को भ्यालु कति? 2 into e, that's a e is equal to root under 3 by 2। Eccentricity कति आयो? रुट अन्डर 3 बाई 2। यो एउटा काम सकिसक्यो। दुई नम्बरमा यदि सेन्टर सोधिरहेछ है, तपाईँहरू सेन्टर भनेको के हो? यच के। यच कति बाबु यहाँ? 2, के कति? 3, that's a 2 comma 3 centre भयो। थर्ड वान, यदि फोकाई सोध्यो तपाईँहरूसँग, फोकाई सोधिरहेछ भने फोकाईको कोअर्डिनेट यहाँ कति? H plus c comma k। अर्को कोअर्डिनेट कति? H minus c comma k। दुइटैले कम्बाइन गर्यो भने भर्खर मैले बताएको थिएँ h plus minus c comma k। यचको value कति? 2। त 2 प्लस माइनस सीको भ्यालु कति? रुट 3। के को भ्यालु कति? 3। राखिदिने, एन्सर आयो, फोकाई भयो। चार नम्बरमा यदि भर्टिसेस तपाईँहरूसँग सोधिरहेछ, भर्टिसेस क्वेसनमा भर्टिसेस एउटा कति छ? H plus a comma k। अर्को कति छ? H minus a comma k। दुइटैले कम्बाइन गर्यो भने h plus minus a comma k। Value राख्यो त एच कति? 2 प्लस माइनस ए कति? 2, ठिक, कमा के कति तपाईँहरूको? 3, ठिक छ। यदि प्लस लियो भने 4 कमा 3 हुन्छ एन्ड यदि माइनस लियो भने 0 कमा 3 हुन्छ। भर्टिसेस आयो। पाँच नम्बरमा लेन्थ अफ मेजर सोधिरहेछ। मेजर एक्सिस, मेजर भनेको के हो? ठुलो होला। यो कति? ए। यो कति? ए। टोटल कति? 2a। अर्को तरिकाबाट ए ग्रेटर देन ठुलो छ, ए ग्रेटर देन बी छ, ए ग्रेटर देन बी छ भने ठुलो छ ए, त that's a 2a। त 2 into 2, that's a 4। माइनरको सोध्यो भने length of minor axis, length of minor axis, त लेन्थ अफ माइनर एक्सिसको फर्मुला 2b, त 2 इन्टु बी कति? 1, that's a 2। तपाईँहरूको यो सबै आइसक्यो नि त। सेम ट्रिकबाट तपाईँले यो ट्रिक युज गर्नुहोस्, डायग्रामबाट बनाउने हो कि।
रटेर हुन्न तपाईहरुलाई। यो चाहिँ डायग्रामेटिक, यो चाहिँ रफली बनाउनुस् र यो सब फटाफट निकाल्नुस् तपाईले, ठिक छ? त्यसैको लागि हामीले ट्रिकबाट तपाईले म्याथ पढ्नुस् र अनलाइन क्लासको लागि, अनलाइन कोचिङको लागि यहाँ चाहिँ तपाईले मेसेज गर्नुस्, जुन दिएको नम्बर छ स्क्रिनमा त्यसमा मेसेज गर्नुहोला। अनि चाहिँ यो चाहिँ क्लास जोइन गर्नुस्, फुल कन्सेप्चुअल क्लास, रटेर हुँदैन, पुरा कन्सेप्चुअल क्वेसन आइरहेछ आजकल। पुरा म्याथको पुरा कन्सेप्चुअल क्वेसन आउनु कारणले तपाईले कन्सेप्ट चाहिन्छ, त्यसको लागि तपाईले क्लास जोइन गर्नुस्, त्यहाँ स्क्रिनमा तपाईलाई दिएको छ है। ल, thank you है।